सन्तान भनेको बुढेसकालमा बाबुआमाको ढुकढुकी बन्ने मात्र होइन, ढुकढुकी गन्ने पनि चाहिन्छ।
अन्तत फाइनली नेपाली फिल्म परान रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली र बुद्धि तामाङ जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको राइटर डिरेक्टर रहेका छन् दीपक प्रसाद आचार्य र मुभीको प्रोड्युसर रहेका छन् रञ्जित आचार्य र शेखर गोल्चन। यो एउटा सामाजिक र पारिवारिक कथामा बनेको चलचित्र हो, जुन चलचित्रले अहिले हाम्रो नेपाली समाजमा भइरहेको यथार्थ कुरालाई देखाएको छ। र यस चलचित्रलाई हेर्नको लागि हामीले हलभित्र छिरिसकेपछि 2 घण्टा 40 मिनटको समय दिनुपर्ने हुन्छ। चलचित्रको स्टोरीको कुरा गर्नुपर्दाखेरि यति बेला हाम्रो नेपाली समाजमा जे भइरहेको छ त्यो कुरालाई चलचित्रले यथार्थ रूपमा उतार्न खोजेको छ। सायद यति बेला भन्ने हो भने हरेक नेपालीहरूको घरबाट एक दुईजना विदेश नगएको त सायद घर नै छैन होला र कतिपय घर त यस्ता पनि छन् जुन घरका सबै छोराछोरीहरू विदेश गएका छन् र त्यो घरमा यति बेला भन्ने हो भने दुई बुढाबुढी भएका बुवा आमा बाहेक अरू कोही पनि छैनन्। चलचित्रको स्टोरी यही नै हो। यो चलचित्र हेरिरहँदाखेरि चलचित्र हेरेको जस्तो महसुस हुँदैन, आफ्नै घरको कथा हेरेको जस्तो महसुस हुन्छ अनि त्यो क्यारेक्टरमा अरू कोही नभएर आफै भएको जस्तो महसुस हुन्छ। र जुन पर्दामा हामीले बुवा र आमालाई देखिरहेका हुन्छौँ त्यहाँ पनि झलझली आफ्नै बुवा र आमाको याद आइरहेको हुन्छ र चलचित्र हेरिरहँदाखेरि कति बेला आँसु झर्छ अत्तो पत्तो नै हुँदैन। जुन यस चलचित्रमा देखाएअनुसार भन्ने हो भने यति बेला हरेक घरका नेपालीहरूले सुख खोज्ने चक्करमा लागेर आफ्नो बुवा आमाको महत्त्व नै बिर्सिएका छन् र आफ्नो बुवा आमाको खुसी के हो भन्ने कुरा नै बिर्सिएका छन्। हाम्रा बुवा आमाहरूले के चाहन्छन् त? सायद कतिपय छोराछोरीहरूले यो कुरा आफ्नो बुवा आमालाई कहिले पनि सोध्दैनन् होला। यो चलचित्र हेरिसकेपछि त्यो कुराको पनि महसुस गराउँछ। यो एउटा चलचित्र चलचित्र मात्र होइन, नेपालीहरूको बन्द भएको आँखा खोलिदिने एउटा ऐना हो। चलचित्रको टाइटल रहेको छ परान अनि त्यसको तल लेखिएको एउटा गतिलो शब्द पनि छ, सासले होइन साथले चल्ने। यदि बुढाबुढी भएको बुवा आमाको वरिपरि आफ्नो छोराछोरी हुने हो भने ती बुवा आमाको लागि त्योभन्दा अरू केही पनि नचाहिने रहेछ। तर दर्जनौँ छोराछोरी भएर पनि बुढेसकालमा एक्लै बस्नुपर्छ भने त्योभन्दा पीडादायक जीवन अरू केही पनि नहुने रहेछ। चलचित्रले यस्ता कुराहरू देखाउन खोजेको छ। र अझ चलचित्रको रोचक स्टोरी के छ भने जब गाउँघरमा बसोबास गर्ने बुवा आमाहरू एउटा सहर बस्ने छोराको घरमा आउँछन् र हाम्रो नेपाली समाजमा गाउँले जीवन कस्तो हुन्छ यो त सबै नेपालीहरूलाई थाहा नै छ। अब त्यस्तो खुल्ला अनि फ्रिडमसँग जीवन जिएका ती बुवा आमालाई काठमाडौँ जस्तो अस्तव्यस्त सहरमा जहाँ जताततै मान्छेको भिड हुँदा पनि कसैले कसैलाई चिन्दैन अनि जति धेरै मान्छे भए पनि कोही नभए जस्तो महसुस गरेर बाँच्नुपर्छ। पल्लो कोठा र पल्लो कोठाको मान्छेलेसम्म एकअर्कालाई चिन्दैनन् अनि बोलाउँदैनन्। विशेष गरी भन्ने हो भने खाना खाँदासम्म ढोका लाएर खाने सहर हो यो। अब त्यस्तो सहरमा गाउँबाट आएका ती बुवा आमाको मन कसरी अडिएला त? सहरतिर आइसकेपछिको स्टोरीले भने कहीँ इमोसनल पनि बनाउँछ भने कहीँ भरपुर हँसाउँछ पनि। जुन दृश्य देखेर दर्शकहरूले हलमा भरपुर मजा लिएर हाँसिरहेका थिए भने रुवाउने ठाउँ आइसकेपछि रोइ पनि रहेका थिए। चलचित्रको स्टोरी एकदमै यथार्थ छ। म त भन्छु हरेक नेपालीहरूले हेर्नुपर्छ यो चलचित्र। मुभीको फर्स्ट हाफको कुरा गर्ने हो भने मुभी जसरी सुरु हुन्छ मुभीमा भरपुर कमेडी र केही इमोसनल सिनहरू पनि छ र साथमा रमाइला दृश्यहरू त कति हो कति देख्न पाइन्छ। मुभीको फर्स्ट हाफ एकदमै गजबको छ। चलचित्रले सुरुदेखि हँसाउँदै हँसाउँदै लगिरहेको हुन्छ र मुभीको स्टोरी पनि फ्लोमा बगिरहेको हुन्छ र इन्टरभल हुनै लाग्दाको समयसम्म आइपुग्दाखेरि मुभीको फर्स्ट हाफले नै तपाईँहरूलाई रुवाइदिन सक्छ। र सेकेन्ड हाफको कुरा गर्ने हो भने पनि सेकेन्ड हाफ पनि उस्तै राम्रो छ। फर्स्ट हाफ जसरी अघि बढिरहेको थियो सेकेन्ड हाफ पनि त्यसरी नै अगाडि बढिरहेको हुन्छ। तर फर्स्ट हाफ हेरिसकेपछि मलाई के लागिरहेको थियो भने अब सेकेन्ड हाफ अझै धेरै राम्रो भएर जान्छ। चलचित्रले देखाउन खोजेको कुरा एकदमै दमदार हो, तर देखाउन खोज्दा खोज्दै पनि सेकेन्ड हाफ अलिकति लरबराएको हो कि जस्तो फिल हुन्छ। सेकेन्ड हाफले हर कोही दर्शकहरूलाई रुवाउन सक्नु पर्थ्यो, जस्तै मै हुँ भन्ने व्यक्तिहरूलाई पनि डाको छोडी रुन बाध्य गराउनु पर्थ्यो र फर्स्ट हाफ भन्दा सेकेन्ड हाफ अझ स्ट्रङ भएर जानु पर्थ्यो। तर फर्स्ट हाफ र सेकेन्ड हाफको कुरा गर्ने हो भने चलचित्रको फ्लो उस्तै छ। पुरा चलचित्रमा निर शाहको मुख्य भूमिका रहेको छ। मुभीको फर्स्ट हाफमा महेश त्रिपाठी र अञ्जना बराइलीले साथ दिएका छन् भने सेकेन्ड हाफमा प्रवीण खतिवडा र केकी अधिकारीले साथ दिएका छन् र सुरुदेखि अन्तिमसम्म बुद्धि तामाङको पनि उत्तिकै सपोर्ट रहेको छ। र बुद्धि तामाङले यस चलचित्रमा निभाएको क्यारेक्टर एकदमै फरक अनि युनिक लाग्यो र उनले गरेको एक्टिङमा एकदमै फरक स्वाद पाइयो, जुन हेरेर एकदमै मजा आयो। एक्टिङको कुरा गर्ने हो भने निर शाह र मदन कृष्ण श्रेष्ठले आफ्नो एक्टिङमा प्राण भरिदिएका छन् र महेश त्रिपाठी र अञ्जना बराइलीको पनि उस्तै राम्रो काम छ र केकी अधिकारी र प्रवीण खतिवड़ाले पनि उस्तै राम्रो भूमिका निभाएका छन् र दीपक प्रसाद आचार्यले पनि यस चलचित्रमा आफूलाई एकदमै राम्रो निर्देशकको रूपमा चिनाएका छन्। चलचित्र समग्रमा एकदमै राम्रो बनेको छ। हाम्रो रिभ्यू नेपालको तर्फबाट म यस चलचित्रलाई 5मा 3.5 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईँहरूले परान चलचित्र हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई चलचित्र कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।